यदि आफूले चाहेदेखि नेपालमै पनि केही गर्न सकिन्छ। जागिर खाएर मात्र सीमित रहनुभन्दा पनि कतै अवसरको खोजी गरी अरूलाई पनि स्वरोजगार बनाउन लाग्यो भने देश विकासमा धेरै मद्दत पुर्याउँछ भन्ने सोच बोकेका राम बजगाईले हेटौडामै पहिलो पटक मार्ट व्यवसाय सञ्चालनमा ल्याएका थिए।
म चाहिँ यो व्यवसाय सुरु गर्नुभन्दा पहिले लघुवित्तमा जागिर गर्थेँ। ओमी माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेडमा यहाँ सुरुवातमा जागिर गरेँ। जागिर गर्दै जाँदा जागिरको सन्दर्भमा चाहिँ सधैँभरि जागिरै गरेर हुँदैन, आफैले केही एउटा आफ्नै काम गर्नुपर्छ, व्यवसाय गर्नुपर्छ भन्ने सोच पहिल्यैबाट पनि थियो। जागिर गर्दै जाँदा 10 वर्षको अन्तरालमा अब चाहिँ व्यवसायमै लाग्नुपर्छ भनेर आफैले व्यवसाय सुरु गर्यो। जागिर गर्दा गर्दै बिचमा जागिर छोड्नुभन्दा अगाडि नै व्यवसाय सुरु गरेँ। 5500बाट सुरु गरेको जागिर 48,500 लगभग मैले जागिर छोड्दाखेरि चाहिँ त्यति जति तलब हुन्थ्यो।
करिब 3 वर्ष अगाडि जब अनेकौं समस्याहरू आइपरे, हेटौडामा भाटभटेनी सञ्चालनमा आयो, तब हेटौडा मार्टका अरू सञ्चालकहरूले संलग्न हुन सकिन्न भनेर हिम्मत हारे। तर रामले भने एक अठोटका साथ आफ्नो भइरहेको जागिरलाई छोडी आफ्नो सहर हेटौडा फर्केर हेटौडा मार्टलाई मेरो मार्टको नाम दिएर अहिलेको समयमा सञ्चालन गर्दै आएका छन्।
जागिर गर्दा गर्दै केही गर्नुपर्छ भन्ने सोच पहिल्यै थियो। त्यो बिचमा चाहिँ हामीसित, म नारायणी कलेजमा पढ्थेँ। नारायणी कलेजमा पढ्ने बिबिएस फर्स्ट इयरको एउटा मेसेन्जरमा हाम्रो ग्रुप थियो। ग्रुपमा त्यही घरायसी साथीभाइका कुराहरू हुन्थे। अनि एक दिन चाहिँ होइन, अब यो हामी यो ग्रुपभित्रका साथीहरूले पनि त केही गर्न सक्छौँ नि भन्ने सोच भएर मैले हामी एउटा केही गरौँ, यो ग्रुपभित्रका साथीहरू मिलेर एउटा केही काम गरौँ न भन्ने मैले प्रस्ताव राखेँ। त्यो बिचमा के गर्ने भन्ने छलफल हुँदै गर्दाखेरि बहुउद्देश्य सहकारी खोलौँ, राम्रै हुन्छ भन्ने सोच भयो। अनि सहकारी खोल्नको लागि साथीहरू धेरै थिए, को को सहभागी हुन्छन् हुँदैनन् भन्ने थियो र अनि हामीले 5-5 हजार उठाउने, एकजनालाई जिम्मा दिने भन्ने सोच अगाडि बढायौँ। त्यसमध्ये हामी चारजनाको चाहिँ पैसा उठ्यो, 5-5 हजार पैसा उठ्यो। त्यसपछि हेटौँडामा हुने एकजना साथी हाम्रो नमराज चौलगाई भन्ने हुन्छ, अहिले मेरो आफ्नै पनि पर्नुहुन्छ। उहाँलाई चाहिँ हामीले बहुउद्देश्य सहकारी खोल्नको लागि सबै प्रोसेसको जिम्मा उहाँलाई दियौँ। उहाँ सहकारीमै काम गर्ने भएको भएर सहज हुन्छ भनेर हामीले उहाँलाई जिम्मा दियौँ। हामी अरू साथीहरू कोही बाहिर हुनुहुन्थ्यो, कोही बैङ्कमा, म पनि बाहिर पोखरातिर जब गर्थेँ। त्यसपछि उहाँले सहकारीको बारेमा बुझ्दै जाँदाखेरि बहुउद्देश्य सहकारी त्यो बेलामा नयाँ खोल्नको लागि बन्द गरेको रहेछ। त्यसपछि अब बहुउद्देश्य सहकारी खोल्न मिलेन भने अरू केही त गर्न सकिन्छ, केही गरौँ न त भन्ने सोच भइसकेपछि हेटौँडामा त्यो बेलामा कुनै पनि यस्तो मार्ट व्यवसायहरू सञ्चालनमा थिएन। त्यो बेलामा भाटभटेनी पनि थिएन। अनि त्यसपछि अब मार्ट व्यवसाय चाहिँ राम्रो चल्छ, बाहिरी देशमा पनि राम्रै छ रे चलेको भन्ने सुन्नमा आइसकेपछि अब मार्ट व्यवसाय चाहिँ सुरु गरौँ न त भनेर हामीले मार्ट व्यवसाय सुरु गऱ्यौँ। जागिर छोडेर अब आफै व्यवसाय गर्नुपर्छ भन्ने सोच बनिसकेपछि मैले जागिर छोडेँ। अनि मैले मेरो मार्ट भनेर दर्ता गरेर अहिले एक्लैले सञ्चालन गरिरहेको छु।
उनीसँग बसेर केही समय मात्र कुरा गर्दा पनि हामीलाई धेरै कुराको ज्ञान र प्रेरणा मिलेको थियो भने अझ उनको जीवन कहानीले कतियौंको जीवनमा परिवर्तन ल्याउन सक्छ होला भन्ने सोचले हामीलाई उनको जीवनबारे केही कुराहरू प्रस्तुत गर्न मन लाग्यो।
सुरुवातमा त गाह्रै थियो। यो दैनिक कारोबार त्यही 20-22 हजार थियो। 20-22 हजारले खासै खाद्यान्नमा मार्जिन हुँदैन। खर्च थेग्न पनि गाह्रै अवस्था थियो सुरुवातमा चाहिँ। व्यवसाय गरिसकेपछि फेरि जागिर छोडेर आएको छ, फेरि जागिरमा फर्कने कुरो भएन। सुरुवातमा त्यो जति कारोबार, दैनिक कारोबार हुन्थ्यो, त्यो कारोबारले कर्मचारी खर्च, घर भाडा तिर्नको लागि पनि गाह्रो थियो। त्यसपछि मैले सुरुवातमा सामानहरू कम थियो, अलिकति लगानी बढाएँ, सामानहरू थपेँ। त्यसपछिबाट बिस्तारै क्रमशः ग्राहकहरूको फ्लोहरू थोरै बढ्दै गयो। कारोबारहरू 20-22 हजारबाट 25-26 हजार हुँदै गयो, अनि 30-35 हजारको ट्रेन्डमा चल्यो। त्यसपछिबाट मलाई के लाग्यो भने लगानी थप्दै गर्दाखेरि पनि कस्टमरहरू आउने क्रमहरू बढिरहेको, दैनिक कारोबार बढिरहेको देखिसकेपछि अब एक्स्ट्रा अरू मार्टहरूले भन्दा पनि एक्स्ट्रा केही गर्नुपर्छ भन्ने सोच आयो। त्यसपछि मैले दसैँ तिहार बम्पर उपहार भन्ने प्रोग्रामहरू लिएर आएँ।
त्यसमा सबैभन्दा धेरै कारोबार गर्ने ग्राहक सदस्यहरूलाई र 4 जना ग्राहक सदस्यलाई चाहिँ गोला प्रथाबाट पुरस्कार दिने कामहरू गरेँ। त्यसपछि त्यसले पनि अलिकति कारोबारमा पुसअप गर्यो अनि 40-45 हुँदै 50-60 हुँदै 75-80 हजारको रेन्जमा अहिले कारोबार पुगेको छ। अहिले यति कारोबारले जे होस् कर्मचारी खर्च, घर भाडा तिरेर केही रकमहरू बच्छ। लगभग जागिर गरेको रकम चाहिँ अहिले जे होस् व्यवसायबाट आम्दानी हुन थालिसकेको छ।
रामको रोजगारितादेखि स्वरोजगारितासम्मको यात्राले धेरैलाई प्रेरणा मिल्न सक्छ। मेरो मार्ट अहिलेको समयमा ग्राहकहरूको पहिलो छनौट।
जागिर भनेको अरूको अन्डरमा गर्ने काम हो। जागिरमा सीमित नै हुन्छ, यसका विभिन्न पोस्टहरू हुन्छन् अनि स्यालेरी भनेको निश्चित नै हुन्छ। व्यवसायमा भनेको अनिश्चित हुन्छ, आफूले जति गर्न सक्यो त्यति हुन्छ। त्यो भएको भएर मलाई चाहिँ पहिलेबाट पनि जागिरभन्दा पनि आफैले केही गरौँ भन्ने चाहिँ थियो। आफैले यसको चाहिँ धेरै ठाउँमा शाखाहरू खोलेर अगाडि बढाउने भन्ने सोच थियो। तर मार्टमा लगानी अलिकति धेरै लाग्ने भएको कारणले गर्दा एक्लै शाखाहरू खोल्नको लागि चाहिँ अलिकति गाह्रो पनि हुँदो रहेछ। अहिले केही साथीहरू जोडिन खोजिरहनु भएको छ। साथीहरू जोडिएर अब यसलाई शाखा खोलौँ, विस्तार गरौँ भन्ने साथीहरू जोडिँदै गर्दा र उचित स्थानहरू पाइयो भने निकट भविष्यमै यसको शाखाहरू चाहिँ खोल्ने सोच छ।
राम भन्छन्, आफूले हिम्मत हार्नु हुँदैन, आफ्नो सोचलाई सीमित मात्र पनि राख्नु हुँदैन, अघि बढ्नको लागि कतै अल्झेर बसेर पनि हुँदैन।
ओभरअलमा जागिर गर्ने साथीहरू पनि हुनुहुन्छ अनि नेपालमै चाहिँ गाह्रो छ काम गर्न भनेर विदेशी साथीहरू पनि हुनुहुन्छ। ती साथीहरूलाई चाहिँ नेपालमै पनि आफूले केही गर्छु भन्ने सोच छ भने नेपालमै पनि गर्न सकिन्छ जस्तो लाग्छ। त्यस्ता साथीहरूलाई चाहिँ आफूले सानो लगानीबाट नेपालमै केही गर्छु भन्ने सोच बनाएर तपाईँहरू निरन्तर अगाडि बढ्नुभयो, लागि पर्नुभयो भने नेपालमै पनि केही गर्न सकिन्छ जस्तो लाग्छ। म चाहिँ नेपालमै केही गर्नको लागि साथीहरूलाई पनि सल्लाह दिन्छु।
रामको जीवनले हामी सबैलाई सिकाउँछ, आत्मविश्वास र अडिग रहने हिम्मतले मानिसलाई कहाँसम्म पुर्याउँछ। मेरो मार्ट अहिलेको समयमा ग्राहकहरूको पहिलो छनौट।